आजको भिडियोमा रहेर मैले mode of data transfer in IO इन्टरफेसको बारेमा डिस्कस गर्नेछु। In computer system, input output interface are responsible for data communication between the CPU, memory and peripheral devices like keyboards, printers, hard disk drive, etc. अब हाम्रो के छ भन्दा हाम्रो डाटा ट्रान्सफर भनेको चाहिँ यहाँ खास गरेर हाम्रो सिपियु हैन, सिपियु भयो र सिपियु र हाम्रो डिभाइसेसहरू, पेरिफेरल डिभाइसेसहरूको बिचमा कसरी डाटा ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ खासमा यो मोड अफ डाटा ट्रान्सफरले बताउँछ है। अब हाम्रो के छ भन्दा जस्तो पेरिफेरल डिभाइसहरू भयो हैन, प्रिन्टर, हार्ड डिस्क, यिनीहरूको बिचमा चाहिँ डाटा ट्रान्सफर कसरी हुन्छ हैन, सिपियु र हाम्रो जति पनि पेरिफेरल डिभाइसहरू छन् हैन, यिनीहरूको हाम्रो डिफ्रेन्ट मोड अनुसार चाहिँ डाटा ट्रान्सफरको स्पिड भयो हैन, यिनी कुराहरू चाहिँ फरक पर्न जान्छ हैन। यसै अनुसार चाहिँ हाम्रो डाटा ट्रान्सफरको आधारमा र विभिन्न स्पिडको आधारमा चाहिँ हामीले मोडहरूलाई चाहिँ तीन किसिमको मोडहरू छ हैन। First one is programmed IO, another one is interpret driven IO, another one is DMA। यसरी चाहिँ के छ भन्दा हामीले मोड अफ डाटा ट्रान्सफरलाई यसरी तीन भागमा विभाजन गरेर यहाँ पढ्छौँ हामीले। अब यसको सबैभन्दा फर्स्ट हाम्रो टपिक छ प्रोग्राम आइओ हैन। अब प्रोग्राम आइओले कसरी काम गर्छ हैन, डाटा ट्रान्सफर कसरी हुन्छ भन्ने कुरातर्फ चाहिँ लागौँ हामी। In program IO, the CPU issue a command to the IO device and continuously monitors the device status to determine when it is ready to send data. अब यसमा चाहिँ प्रोग्राम आइओमा चाहिँ सिपियु को के हुन्छ, हाम्रो जति पनि पेरिफेरल डिभाइसहरू, जति पनि आइओ डिभाइसहरू छ, यिनीहरूसँग चाहिँ के छ भन्दा डाइरेक्ट हाम्रो कम्युनिकेसन हुन्छ हैन। यसमा चाहिँ के छ भन्दा सिपियुले अब डिभाइसहरूलाई के गर्छ, कमान्ड दिन्छ आइओ डिभाइसहरूलाई। अनि त्यसपछि चाहिँ के गर्छ त्यसले, सिपियुले चाहिँ हाम्रो डिभाइसको स्ट्याटस के छ त हैन त्यो चेक गर्छ। जब तयार हुन्छ, जब डिभाइस तयार हुन्छ तब के गर्छ, कम्युनिकेसन गर्छ। त्यो किसिमले चाहिँ यो प्रोग्राम आइओमा काम हुन्छ हैन। The CPU repeatedly checks the status register of the IO devices. When the device become ready, the CPU reads or write from the data or devices. The CPU remains engaged and idle during this time. अब के भयो भन्दा यहाँनिर चाहिँ सिपियुले जब हाम्रो डिभाइस रेडी हुन्छ तब के गर्छ, उसँगबाट डाटा लिने अथवा दिने काम गर्छ। अब जति बेला हाम्रो डिभाइस रेडी हुँदैन तबसम्मको लागि चाहिँ के गर्नु पर्यो, सिपियुलाई चाहिँ आइडल बस्नु पर्यो हैन। यो किसिमले चाहिँ के छ भन्दा हाम्रो प्रोग्राम आइओमा चाहिँ डाटा ट्रान्सफरको काम हुन्छ। अब यसको चाहिँ हामी क्यारेक्टरिस्टिक्सतर्फ लागौँ। सिम्पल टु इम्प्लिमेन्ट, इम्प्लिमेन्टेसनको लागि सिम्पल भयो हैन। अनि यस्तै गरेर चाहिँ हाम्रो CPU is fully occupied during the data transfer. CPU चाहिँ के छ भन्दा डाटा ट्रान्सफरको टाइममा के गर्नुभयो, फुल्ली अकुपाइड हुने भयो हैन। अनि नो इन्टरप्ट मेकानिजम is use, त्यहाँ कुनै पनि किसिमको इन्टरप्ट मेकानिजम, सिपियु डाइरेक्टली के छ हाम्रो आइओ डिभाइसहरूसँग चाहिँ कनेक्टेड छ हैन, कम्युनिकेसन डाइरेक्ट आइओसँग भइरहेको छ, त्यस कारणले बिचमा कुनै पनि इन्टरप्ट चाहिँ हुँदैन यसमा। अब हामी एडभान्टेजतर्फ लागौँ। एडभान्टेज चाहिँ यसको हाम्रो फर्स्ट एडभान्टेज छ, डिजाइन गर्नको लागि चाहिँ सजिलो छ हैन। यो डिजाइन गर्नको लागि एकदमै सजिलो छ। Use for simple and low speed devices. अब के खास गरेर चाहिँ सिम्पल एकदमै लो स्पिड डिभाइसहरूको लागि चाहिँ यसलाई युज गर्न सकिन्छ हैन। धेरै कम्प्लेक्स काम त यसले गर्न सक्ने भने डाइरेक्ट सिपियु यो चाहिँ हाम्रो इनपुट डिभाइससँग कनेक्ट छ, इनपुट डिभाइस र सिपियु कनेक्सन भइरहेछ हैन। यदि हाम्रो डिभाइस चाहिँ बिजी छ भने सिपियु पनि आइडल बस्नु पर्यो, त्यस कारणले गर्दा हामीले कम्प्लेक्स टास्कको लागि त्यसलाई युज गर्न सकिँदैन। अनि अर्को कुरा चाहिँ के छ भन्दा यसको डिसएडभान्टेज चाहिँ वेस्टेज अफ सिपियु साइकल, सिपियुले वेट गरेर बस्नु पर्यो हैन। त्यस कारणले गर्दा के छ भन्दा वेस्टेज अफ सिपियु साइकल चाहिँ वेस्टेज हुने भयो। यस्तै गरेर चाहिँ not suitable for multitasking high speed IO। अब यसको चाहिँ के छ भन्दा कुनै पनि मल्टिटास्किङ र हाई स्पिड आइओको लागि चाहिँ यस त्यति उपयोगी चाहिँ भएन हैन, किनकि के छ भन्दा यसमा टाइम वेस्ट भयो हैन, त्यस कारणले गर्दा पनि यो चाहिँ त्यति उपयुक्त चाहिँ रहेन। र यो सँगै अब हामी इन्टरप्ट ड्रिभन आइओतर्फ लागौँ हैन। अब यसले चाहिँ कसरी काम गर्छ है। In this method the IO devices interrupt the CPU when it is ready for the data transfer. This allow the CPU to perform other task instead of writing. अब यहाँनिर चाहिँ के भयो भन्दा सिपियु यदि हाम्रो डिभाइस रेडी भएपछि के गर्ने भयो, उसले इन्टरप्ट गर्ने भयो हैन। यसमा चाहिँ के छ भन्दा सिपियुलाई डिभाइसले इन्टरप्ट गरेर जानकारी दिन्छ कि अब चाहिँ के छ भन्दा डेटा ट्रान्सफर गर्नको लागि रेडी छ भनेर चाहिँ जानकारी दिने भयो। यस किसिमले चाहिँ के छ भन्दा सिपियुलाई आइडल बस्नु पर्दैन यसमा। अब कसरी काम गर्छ भन्नेतर्फ लागौँ हैन। यसमा चाहिँ के छ भन्दा the CPU initiates the IO operations and proceeds with the other task. When the device is ready, it sends an interrupt signal to the CPU. The CPU pauses its current execution, save its state and executes an interrupt service ISR to handle the IO. After the ISR complete, the CPU resume its previous task हैन। यो किसिमले चाहिँ हाम्रो के छ भन्दा यसमा चाहिँ काम हुन्छ। सबैभन्दा पहिले के हुनुभयो, सिपियुले आइओमा के छ भन्दा आइओ डिभाइससँग चाहिँ काम सुरु गर्यो हैन, काममा लाग्यो हैन। लागिसकेपछि जब हाम्रो के छ भन्दा डिभाइस तयार हुन्छ, जब आइओ डिभाइस तयार हुन्छ, आइओ डिभाइस रेडी भइसकेपछि चाहिँ हाम्रो के हुन्छ, सिपियुलाई चाहिँ इन्टरप्ट सिग्नल पठाउँछ। इन्टरप्ट सिग्नल पठाइसकेपछि के हुने भयो, सिपियु रोकिने भयो र अर्को कामको लागि तयार हुने भयो सिपियु हैन। सिपियुले के छ भन्दा यसरी इन्टरप्ट सिग्नल पठाइसकेपछि जुन काम गरिरहेछ त्यो कामलाई रोकेर हैन, त्यो कामलाई सेभ गरेर हैन, अनि के छ भन्दा आइएसआर तर्फ लाग्छ हैन, आइएसआर तर्फ लाग्छ र त्यो के छ भन्दा त्यो आइएसआर को काम चाहिँ सकेर चाहिँ हाम्रो के छ भन्दा आइएसआरमा सुरक्षित राखेर अब चाहिँ के छ भन्दा आइओलाई चाहिँ आइओबाट इनपुट आउटपुट डिभाइसबाट चाहिँ डेटा लिने काम सुरु गर्छ। र त्यसपछि के छ भन्दा काम गरिसकेपछि फेरि पहिले जे गरिरहेको थियो त्यो काममा फर्किन्छ। यदि डिभाइसबाट कुनै पनि काम आयो, डिभाइसबाट इनपुट लिनु पर्यो आउटपुट लिनु पर्यो भने चाहिँ के हुन्छ, त्यहाँ इन्टरप्ट गर्छ डिभाइसले हैन, इन्टरप्टको मेसेज पठाउँछ। त्यो किसिमले चाहिँ इन्टरप्टको मेसेज पठाइसकेपछि डिभाइसले सिपियुले चाहिँ हाम्रो त्यो काम गर्छ जुन डिभाइसबाट दिएको छ हैन, अथवा रिड राइट गर्छ। त्यो किसिमले चाहिँ हाम्रो के छ भन्दा यसमा काम हुन्छ। यसमा चाहिँ जस्तो हाम्रो डिएमएमा हैन, अथवा हाम्रो के छ भन्दा आइओ इन्टरप्टमा जस्तो चाहिँ भएन। यसमा चाहिँ के भयो भन्दा हाम्रो डाइरेक्ट चाहिँ हाम्रो डाइरेक्ट एसेस नभएर चाहिँ के भयो, बिचमा चाहिँ इन्टरप्ट मेसेज पनि आयो हैन। इन्टरप्ट मेसेज आइसकेपछि के भयो भन्दा सिपियुले चाहिँ अब केही रोकेर चाहिँ अर्को काम पनि गर्न पायो। यसमा इफिसियन्ट अफ सिपियु टाइम हैन, require interrupt handling mechanism and priority management. अब यसमा चाहिँ के छ भन्दा प्रायोरिटी म्यानेजमेन्टको र इन्टरप्ट ह्यान्डलिङको कन्सेप्ट चाहिँ आयो यसमा चाहिँ हैन। अब अर्को चाहिँ के छ भन्दा यसको फाइदा के छ त हैन, अनि better for CPU utilization. So त सिपियु युटिलाइज धेरै हुने भयो किनकि बिचमा इन्टरप्ट मेसेज पठाइसकेपछि अर्को काम पनि गर्न पायो। Suitable for real time processing हैन, रियल टाइम प्रोसेसिङको लागि पनि सुइटेबल भयो। अब डिसएडभान्टेज त सो त के भयो, कम्प्लेक्सिटी धेरै भयो हैन, अनि require interrupt control and ISR। अब के छ भन्दा आइएसआर र इन्टरप्ट कन्ट्रोलर चाहियो यसको लागि हैन। इन्टरप्ट कन्ट्रोलरले चाहिँ के गर्छ भन्दा जुन इन्टरप्ट मेसेज छ त्यसलाई चाहिँ ह्यान्डलिङ गर्ने काम गर्छ हैन। यो किसिमले चाहिँ हाम्रो के छ भन्दा इन्टरप्ट ड्रिभन आइओमा चाहिँ काम हुन्छ हैन। अनि त्यसपछि अब हाम्रो नेक्स्ट चाहिँ छ डिएमए हैन। अब डिएमएमा कसरी काम हुन्छ भन्नेतर्फ DMA allow direct transfer of data between IO devices and memory without continuous CPU intervention. अब के छ भन्दा सिपियुको डाइरेक्ट कनेक्सन बिना हैन, सिपियुको इन्भल्भ नभइकन हैन, सिपियु इन्भल्भ नहुँदा नहुँदै पनि डाटा ट्रान्सफर अब हाम्रो मेमोरी र सिपियुको बिचमा अथवा मेमोरी र आइओको सरी मेमोरी र आइओ डिभाइसको बिचमा डाटा ट्रान्सफर हुन्छ यसमा चाहिँ है। Special hardware unit called DMA controller use. अब यसको लागि चाहिँ के हुन्छ, डिएमए कन्ट्रोलर चाहिँ युज हुन्छ है। अब how it works, यसले कसरी काम गर्छ? अब यसले चाहिँ के छ भन्दा CPU set up the DMA controller with source and destination address, number of bytes to transfer. DMA controller manage the entire data transfer. Once the complete, it sends the interrupt signal to the CPU notify completion. अब यसमा चाहिँ के छ भन्दा जति पनि काम छ डिएमए कन्ट्रोलरले चाहिँ कन्ट्रोल गर्छ यसमा। अब डिएमए कन्ट्रोलरले के को आधारमा कन्ट्रोल गर्छ त सोर्स र डेस्टिनेसन एड्रेसको आधारमा चाहिँ यसले चाहिँ काम गर्ने गर्छ। अब यसमा चाहिँ के छ भन्दा डिएमए कन्ट्रोलरले सबै कुरा काम गर्छ भन्ने कुरा त भइसक्यो हैन। अब डिएमए कन्ट्रोलरले के गर्छ भन्दा डाटा ट्रान्सफर गरिसकेपछि जब काम खतम हुन्छ, जब काम सकिन्छ हैन, अब के छ भन्दा सिपियुलाई इन्टरप्ट सिग्नल पठाउने काम गर्छ। यसरी चाहिँ के छ भन्दा डाटा ट्रान्सफर हुन्छ हाम्रो आइओ डिभाइस र मेमोरीको बिचमा डाइरेक्ट डाटा ट्रान्सफर भयो हैन। अब यसको चाहिँ क्यारेक्टरिस्टिक्सहरू के छ त, CPU is free to perform other task during the transfer. सिपियुले चाहिँ के अरू टास्क कम्प्लिट गर्न पायो नि त हैन। र अब मानौ के छ भन्दा सिपियु र हाम्रो मेमोरी र हाम्रो चाहिँ कुनै डिभाइसहरूको बिचमा, आइओ डिभाइसहरूको बिचमा डाटा ट्रान्सफर भइरहेछ होइन। डाटा ट्रान्सफर हुने क्रममा सिपियु फ्री भयो। सिपियु फ्री भइसकेपछि सिपियुले अर्को काम पनि गर्न पायो। Only initial configuration and final interrupt involve CPU। अब यसै चाहिँ के छ भन्दा हाम्रो जति पनि सिपियुले चाहिँ हाम्रो के छ भन्दा सुरुवातमा र के छ भन्दा लास्टमा होइन, लास्टमा के छ भन्दा फाइनल वर्कमा, फाइनल इन्टरप्टमा मात्रै के भयो, सिपियु इन्भल्भ भयो, बाँकी काममा चाहिँ सिपियुको इन्भल्भमेन्ट हुनु परेन होइन। अब यसको चाहिँ फाइदा के छ त? Highly efficient for large data transfer। Large data ट्रान्सफरको लागि सिपियुको इन्भल्भमेन्ट बिना होइन काम भयो। त्यस कारणले गर्दा चाहिँ के छ भन्दा लार्ज डाटा ट्रान्सफरको लागि चाहिँ हामीले यसलाई युज गर्न सकिन्छ। Suitable for high speed device like disk drives, graphics card, etc। अब disadvantage, more hardware complexity, hardware complexity भयो होइन। अनि अर्को चाहिँ के छ भन्दा हाम्रो कहिलेकाहीँ हाम्रो बस, जुन बस सिस्टम छ होइन, त्यो बस सिस्टम चाहिँ सिपियुले युज गर्न खोजेको र हाम्रो डिएमए कन्ट्रोलरले युज गर्न खोजेको चाहिँ बस सिस्टम एउटै हुनसक्छ। त्यो किसिमको समस्या चाहिँ आउन सक्छ होइन। यसरी चाहिँ के छ भन्दा हाम्रो डिएमएमा चाहिँ काम हुन्छ, डिएमएले चाहिँ काम गर्छ होइन, अथवा डिएमए कन्ट्रोलरले काम गर्छ भन्ने कुरो क्लियर भइसक्यो। अब यसमा के छ भन्दा सिपियु इन्भल्भमेन्ट प्रोग्राम आइओमा त म्याक्सिमम् सिपियु नै डाइरेक्ट आइओसँग हुने हो होइन, त्यस कारणले के हाई भयो। अनि अर्को चाहिँ के छ भन्दा इन्टरप्ट ड्रिभनमा के भयो, हाम्रो मिडियम हुने भयो र उता चाहिँ के हुने भयो, लो युज हुने भयो सिपियुको चाहिँ होइन, सिपियुको इन्भल्भमेन्ट लो हुने भयो। अब सिपियु इफिसियन्सी त लो हुने भयो, प्रोग्राम आइओमा सिपियु बिजी छ होइन। अनि के छ भन्दा यसमा चाहिँ मिडियम हुने भयो। अनि अर्को चाहिँ के छ भन्दा डिएमएमा चाहिँ के हुने भयो, हाई हुने भयो सिपियु इफिसियन्सी चाहिँ होइन। सिपियु इन्भल्भमेन्ट हुनु परेन हाई एमाउन्ट अफ डाटा ट्रान्सफरको लागि पनि होइन। अनि complexity low, medium, high, speed slow, faster than pooling, very fast। अनि चाहिँ के छ भन्दा ideal use case, simple IO devices, user IO, bulk data transfer, bus usage, CPU control, share with interrupts, share with DMA controller चाहिँ यसरी चाहिँ के छ भन्दा बसहरू युज हुने भयो। अब यो कुराहरू हामीले अघि नै डेफिनेसनमै पनि गरिसकेका छौँ। अब यसको चाहिँ एउटा कन्क्लुजनको रूपमा हेरौँ। अब है, प्रोग्राम आइओ होइन, प्रोग्राम आइओ के छ भन्दा सिम्पल बट इनइफिसियन्ट होइन। अब के छ भन्दा सिम्पल त छ, तर के छ भन्दा हाम्रो के छ भन्दा टाइमिङको लागि चाहिँ ठिक भएन नि त यो होइन र। अब टाइममा काम सक्ने भएन यसले त होइन, यस कारणले चाहिँ इनइफिसियन्ट मान्न सकिन्छ यसलाई। अब इन्टरप्ट ड्रिभन आइओले चाहिँ आइओ चाहिँ improve efficiency with moderate complexity। Complexity पनि ठिकठाकै भयो, त्यति धेरै कम्प्लेक्स पनि भएन, सामान्य कम्प्लेक्सिटी त भयो as compare to program IO होइन। तर चाहिँ के छ भन्दा इफिसियन्सी चाहिँ इम्प्रुभ भएर आयो यसमा चाहिँ। DMA provides the best performance for the large fast data transfer through its requires additional hardware and management। अब यसमा चाहिँ के छ भन्दा एडिसनल हार्डवेयर म्यानेजमेन्टको कुरा त भयो होइन, तर चाहिँ यसले चाहिँ के छ भन्दा पर्फर्मेन्सको कुरा भयो होइन। अनि त्यो कुराहरू लगायत चाहिँ पर्फर्मेन्सको कुरालाई चाहिँ के हुने भयो, फास्ट हुने भयो होइन। अनि त्यो किसिमले चाहिँ हाम्रो के छ भन्दा हाम्रो आइओ डिभाइस र हाम्रो सिपियु बिच चाहिँ डेटा ट्रान्सफर हुनको लागि यो तिनवटा चाहिँ हाम्रो के छ भन्दा टेक्निक्सहरूलाई चाहिँ मेनली युज गर्ने गरिन्छ होइन। यस्तै किसिमको चाहिँ अरू टेक्निक्सहरू लगायत हाम्रो अरू कसरी कसरी डाटा ट्रान्सफर हुन्छ अथवा यो कम्प्युटर आर्किटेक्चरसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू पाउनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.